सबैलाई नमस्ते लसो फ्याफुलजी। आज म बालु खोलामा छौँ, दुधौली नगरपालिका 12 नम्बर जिनाखुको यो माथि
नगरपालिका होइन, यो त गाउँपालिका हो।
नगरपालिकै
दुधौली नगरपालिकामै हो।
हो र खानु ल बुझाएर हो र
हुन चाहिँ म यो तपाईँहरूलाई यो मुढामा फलिएको च्याउ देखाइरहेको छु।
हो।
यो खाने च्याउ हो।
होइन, यो त त्यसो मर्कुन बि भएन
हो,
उतिसको रुखमा यो यहाँ तपाईँको
चिसो आमबडे गाउँपालिका हो यसो चाहिँ।
अम्बटे
उतिसको रुख छ।
ओ रोड्ने
यस्तो दामी ताले च्याउ उम्रेको के साथीहरू, ल हेर्नुहोस्,
बिगे लामपुन
टन्नै मुढा भरिन्छ।
बुलुङ ल तरखला हामीले कोहीमा बुलुङ
यहाँ भिनाजु र यहाँ श्रीमतीज्यूले त्यहाँ टिप्दै हुनुहुन्छ। त्यो बुलुङ लागे पनि त्यो सबै भाग्छ क्या, त्यो भरे सफा गर्नु मिल्छ।
हाल भागिहाल्छ हामीले भरे। त्यो त भरे
फ्याँक्नै हुने, फ्याँक्यो भने सबै बुलुङ छ त्यो त।
हामीले यो भरे केलाउँदाखेरि
यो किरा लागेको साथी, यो किरा लागेको च्याउ हो। यो किरा लागेको च्याउ खानु होला, फेरि त्यो पनि नबुझिकन नखानु है च्याउ चाहिँ। हामीले चाहिँ चिनेको छ, यो बुझेको छ।
च्याउ खाएर अस्ति दुईजना तिनजना मरेछ मान्छे एकै घरको।
हामीले चाहिँ यो बुझेको छ, किरा खाएको हुन्छ, खानु हुँदैन,
च्याउ भनेर जुनसुकै खानु हुँदैन, बास्नाबाट थाहा पाउनुपर्छ।
बास्नाबाट थाहा पाउनु पऱ्यो।
र किरा लागेको च्याउ,
फेरि अनि किरा लागेको हुनु पऱ्यो त्यो च्याउमा, फेरि
किराले नखाएको च्याउ विषादी
खानु हुँदैन। ऊ यहाँ त किरै किरा छ, किराले खाइरहेको छ, त्यही भएर हामीले पनि टिप्दैछौँ। यो हामीले खाइरहेको पनि हो। फेरि यो चाहिँ हामीले युगौँ युगदेखि खाइरहेको च्याउ, यो
जस्तो खायो त्यस्तै हग्ने च्याउ हो के।
उमाल्नुपर्छ। अनि यतातिरको फेरि यो पातले सिस्नो यति धेरै छ कि तामाङ भाषामा सोनापोलो भन्छ है।
सुन बस्यो सिकाउले आमा सोन बम्दै लागेको लारे सन्दा
यो जङ्गलैभरि छ यो त सिस्नो त। अनि अर्को छ, अर्को पोल्ने खालको सिस्नोको नाम खै के हो के भन्नु थाहा छैन मलाई।
ओइ बुढी स्याम खात बाह्र त्यसमा नजिज उबा
सिस्नो नै हो। हो,
अनि अर्को एउटा भइहाल्यो त्यो ठुलो पात भएको सिस्नो।
छोड्नै भिडियो क्यामेराम्यान उता जानुहोस्।
यो मुनि नटिपेको यो
यहाँ पनि होइन धेरै भयो। त्यो काट्ने नै गाह्रो छ।
ए
छिपिएछ त्यो त
भरे ऊ यसको जरा फाल्नु पर्छ के काटेर,
ए
छान छान लाने हो नि त कम्पनीमै आएपछि।
धेरै छ अनि झन् झन् ठुल्ठुलो लाने नि
अट्दैन भिनाजु,
अड्छ।
अट्दै लानुपर्छ, पोले सिस्नोले अट्दै लानुपर्छ।
दुश्मन यहाँतिर
विषादी च्याउ पनि चाखिएको रहेछ।
नभए यो उसमा यो मेरो कपडा पनि हाल्दा हुन्छ, नभए धुन भइहाल्छ।